पञ्च भित्र छिर पञ्च। पञ्च भित्र छिर, पञ्च भित्र छिर, पञ्च भित्र छिर, किक हान, पञ्च भित्र छिर, पञ्च भित्र, पञ्च भित्र, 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 पञ्च हान्न, भित्र पञ्च हान्न।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा मैले एउटा अनाउन्स गर्न चाहेँ। यो हाम्रो डेरी अटोबाट चाहिँ यो इलेक्ट्रिक भेहिकलको चाहिँ एउटा डिस्प्ले गरिरहनु भएको छ साथीहरूले। डेरी अटोबाट प्योर इलेक्ट्रिक भेहिकल भन्ने छ। उहाँको चाहिँ फिचर्सहरूमा चाहिँ 300 watt automatic solar charge, 260 kilometer driving range. Okay, यो कार्यक्रम सञ्चालन गर्नु पुनः जुरी समक्ष यो माइक ड्यास हस्तान्तरण गर्नु गइरहेको छु।
अहिले भएको खेलमा रातो रिबन तर्फका खेलाडी विजयी हुनुभएको छ।
हाम्रो निमन्त्रणलाई स्वीकारेर यस नेपाल क्योकुसिन कराटे सङ्घको आयोजनामा पाल्नुहुने जिल्ला जिल्लाका प्रदेश प्रदेशका सम्पन्न गुरुबाहरू, खेलाडी साथीहरू, खेलाडी भाइ बहिनीहरू र यस खेललाई माया गरेर उपस्थित हुनुभएका खेलप्रेमी 15वटावासी मेरा आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू लगायत यस सङ्घका सम्पूर्ण लगायतमा म नेपाल क्योकुसिन बुदो कराटे शाखा इन्टरनेसनल ब्रान्च चिफको नाताले र यस नेपाल क्योकुसिन बुदो कराटे शाखा इन्टरनेसनल सङ्घको तर्फबाट पनि हार्दिक स्वागत व्यक्त गर्न चाहे होस्।
सम्पूर्ण यस उपस्थित महानुभावहरू, फुल कन्ट्याक्ट करातेका सहयोगी प्रेमी महानुभावहरू, सम्पूर्ण सहभागी खेलाडीहरू, निर्णायक मण्डल र यस कराटे सङ्घ आयोजक समितिका सहयोगी मित्रहरूलाई यसरी यो भगवान स्वयम्भूनाथको पाउमा यसरी एउटा पवित्र टुर्नामेन्ट, जुन एउटा खेलले जित्नेले सफलता पाउँछ, हार्नेले पनि अनुशासनमा बसेर सहर्ष स्वीकार्छ। यो खेलकुद हाम्रो फुल कन्ट्याक्ट कराटे आफैमा एउटा जीवन बाँच्ने कलाको एउटा अनुकरणीय उदाहरण हो। र यस सङ्घले पटक पटक पहिला पनि विभिन्न रचनात्मक क्रियाकलापहरू आयोजना गरेको छ। हामी महासङ्घको तर्फबाट प्रतिनिधिहरू सहभागी भइरहेका छौँ र आगामी दिनमा हाम्रो फुल कन्ट्याक्ट कराटे महासङ्घ चाहिँ यो नेपाल क्योकुसिन बुदो कराटे साकाई इन्टरनेसनलको उज्जवल भविष्यको लागि जस्तो सुकै सहयोग गर्न पनि तयार छ। फुल कन्ट्याक्ट कराटे महासङ्घको सम्पूर्ण महासङ्घ परिवारको तर्फबाट शुभकामना दिँदै सम्पूर्ण उपस्थित महानुभावहरूलाई यहाँ स्वागत गर्दछु र आफ्नो व्यस्तताका बावजुद, यो राजनैतिक सरगर्मी, स्थानीय चुनावको बावजुद यसरी खेलाडीहरूको हौसला दिनलाई उपस्थित हुनुभएका हाम्रो मेयर विद्यासुन्दर शाक्यज्यू पनि एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँलाई धन्यवाद। लगायत यो आयोजक समिति, सम्पूर्ण यो सङ्घ, खेलाडी, निर्णायक मण्डलहरू र सम्पूर्ण साथी सहयोगीहरूलाई धन्यवाद दिँदै मेरो केही शब्द यहीँ अन्त गर्छु।
महासङ्घका अध्यक्ष दमन बस्नेत लगायत वडाका सदस्यहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू र निर्णायकज्यूहरू, प्रशिक्षकहरू र खेलाडी भाइ बहिनी सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद। सुरुमा हामी खेल्दा आफ्नै लागि खेल्छौँ, तर बिस्तारै त्यो राष्ट्रको लागि खेलकुद भन्ने किसिमको नारा साकार हुन गइरहेको छ। कोही पनि खेलाडी सुरुमा त्यो खेलमा रमाउँदाखेरि भोलि राष्ट्रको म शान हुन सक्छु, राष्ट्रको हिरो हुन सक्छु, मैले राष्ट्रको पहिचान देश विदेशमा गराउन सक्छु भनेर भाव नरहेको हुनसक्छ। तर कसैले त्यो सपना देखिरहेका हुन्छन्, त्यो सपना साकार पार्नको लागि तपाईँले आफ्नो ठाउँबाट मेहनत गरिरहेका हुन्छ। सङ्घहरूले आफ्नै किसिमले, गुरुहरूले आफ्नै किसिमले, खेलाडीले आफ्नै किसिमले मेहनत गरिराख्नुपर्छ। निरन्तरको अभ्यास, निरन्तरको मेहनतले हामी लक्ष्यमा पुग्छौँ। एकै दिनको मेहनतले ठुलो सपना साकार हुँदैन। राम्रो सपना देख्नुपर्छ। त्यो सपना साकार पार्नको लागि निरन्तर रूपमा योजनाबद्ध रूपले अगाडि बढ्नुपर्छ। त्यस बेला एक दिन अवश्य पनि त्यो ठाउँमा हामी पुग्न सक्छौँ। र खेलाडी भाइ बहिनीहरू यसरी बस्दा सबै साथी हुन्, सबै मित्र हुन्, तर प्रतिस्पर्धामा गइसकेपछि त्यो खेलमा रमाउँदै, खेलमा डुब्दै, खेलबाट आनन्द लिँदै पनि प्रतिस्पर्धाको भाव पनि हुनुपर्यो। एउटा अनुशासित ढङ्गले खेलेर आफ्नै साथी भए पनि एउटा नियमपूर्वक प्रतिस्पर्धामा जित्न सक्छौँ, जितेर देखाउँछौँ भन्ने किसिमको भाव पनि हुनुपर्यो। जसले म जित्न सक्छु भनेर अगाडि बढ्छ उसले सफलता हासिल गर्छ। जसले चाहिँ म गर्न सक्छु कि सक्दिनँ, म जित्दिनँ होला भनेर पहिला नै मनमा राख्छ भने उसले जित्ने सम्भावना कम हुन्छ। त्यसकारण सबै खेलाडीहरूले जित्न सक्ने सम्भावना छैन। जतिजना सहभागी भए सबैले जित्दैनन्, त्यो खेलको नियमै हो। सबैले हामीलाई थाहा, हामी सबैलाई थाहा पनि छ। त्यो थाहा हुँदा हुँदै पनि जित्नु मात्र ठुलो कुरा होइन, जित्नु मात्र सफलता होइन, प्रतिस्पर्धामा भाग लिनु पनि सफलता हो। यदि प्रतिस्पर्धी भएन भने जितको अर्थ रहँदैन। धेरैलाई जित्न सकेपछि मात्र त्यो जितको महसुस हुन्छ। प्रतिस्पर्धी कम भयो, दुईजना तिनजना भयो, तिनजनामा जित्दाखेरि त्यो जितको महसुस हुँदैन। धेरैलाई जितेर अगाडि बढ्न सक्यौँ भने हामी सफल हुन्छ। र आज तपाईँहरू यहाँ उपस्थित भइरहँदा यस्तै कार्यक्रम धेरै ठाउँमा भइरहेका हुन्। तपाईँहरू जस्तै खेलाडी भाइ बहिनीहरू अन्त पनि धेरै थुप्रै छन्। ती बिचमा पनि प्रतिस्पर्धा गरेर म नेपालको शान हुन सक्छु, नेपालको प्रतिनिधि हुन सक्छु, राष्ट्रिय खेलाडी हुन सक्छु र अन्तर्राष्ट्रिय खेलाडी हुन सक्छु र विदेशमा अहिले नेपाललाई चिनाउने एउटा खेलाडी पनि हो। त्यसकारण अहिले नारा नै राष्ट्रको शान भनेको। त्यो को खेलाडी खेल्यो त्यो ठुलो कुरा हुँदैन, तर कसले जित्यो भन्दा नेपालले जित्यो। अहिले पनि धेरै खेलमा त्यहाँ जितेर आइसकेपछि खेलाडी चिनिरहेका हुँदैनन्, सबैले बढाइदिएका हुन्छ। तपाईँलाई चिनेर होइन, नचिने पनि बढाइदिन्छन्। किनभने सबैको शान भनेको नेपाल, सबैको गौरव नेपाल। नेपालको झन्डा विदेशमा तपाईँले फहराउन सफल हुनुभयो, त्यसकारण तपाईँलाई बधाई दिँदै व्यक्तिगत रूपमा नचिने पनि तपाईँलाई बधाई दिइरहेका हुन्छ। त्यसकारण तपाईँले एक दिन म राष्ट्रको गौरव बन्छु, राष्ट्रको हिरो बनेर देखाउँछु भनेर त्यो सपना उनेर त्यो सपनालाई साकार पार्न तपाईँलाई निरन्तर रूपमा लाग्नुहोस्। राज्यका विभिन्न तहका सरकारहरू आफूले सक्दो किसिमले सहयोगमा सहकार्य गर्न हामी तयार नै छौँ। सहकार्यको भाव अगाडि बढाइरहेका छौँ, सहकार्यका हात अगाडि बढाइरहेका छौँ। सबै भौतिक मात्र होइन, नैतिक समर्थन पनि ठुलो कुरा हो। भौतिक आर्थिक सहयोगले पनि अझ आयोजकहरूको मनोबल बढ्ने, खेलाडीहरूलाई पूर्वाधार तयार गर्न पनि सजिलो हुने हुनाले म पुनः एकचोटि यस्ता कार्यक्रम गरेर आयोजकहरूले तपाईँहरूको मनोबल बढाउने, तपाईँहरूका प्रतिस्पर्धा गर्ने अवसर जुटाइदिनु भएको छ। त्यसको लागि आयोजक मित्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सफल बनाउनलाई सहयोग गर्ने सबैलाई पनि म व्यक्तिगत रूपमा र काठमाडौँ महानगरपालिकातर्फ धेरै धेरै बधाई दिन चाहन्छु।
र अहिले जतिजना खेलाडीहरू यहाँ आइरहेका छन् सबैलाई अग्रिम शुभकामना, अग्रिम बधाई पनि दिन चाहन्छु। धन्यवाद।
टाइम किपर भाइ मेन रेफ्रीको अगाडि पर्ने गरी फालिदिनु होला त्यो पोकोलाई। चिरन राई रातो रिबनमा, प्रदीप यादव स्ट्रङ्गेस्ट सेतो रिबनमा कृपया तयारी अवस्थामा रहिदिनु होला।
कसले जित्यो अघि?
अहिले भइरहेको खेलमा रातो रिबनतर्फको खेलाडीले वाकओभर दिएको कारण सेतो रिबनतर्फको खेलाडी विजयी हुनुभएको छ। बधाई छ उहाँलाई। यसपछिको खेल चिरन राई।
भित्र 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 छिर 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 भित्र छिर। ठिक छ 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 भित्र छिर भित्र छिर भित्र पञ्च हान पञ्च भित्र भित्र।
एक नम्बर गइसक्यो।
फेसमा नहान भन्ने होइन। पञ्च हान, पञ्च हान, पञ्च भित्र छिर, पञ्च हान। हान, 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 हान। पञ्च भित्र छिर, पञ्च भित्र, पञ्च भित्र छिर, पञ्च भित्र छिर, किक हान, पञ्च भित्र छिर, भित्र छिर, पञ्च भित्र, पञ्च छिर, पञ्च छिर, पञ्च भित्र, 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 भित्र छिर। भित्र पञ्च हान्न, भित्र पञ्च हान्न है। ओइ, छिराउन।
हाम्रो केटाहरूले पनि खेलेको नि त, मेरो दुइटै खेलेको कराटे गेम पनि खेलेको।
सुन्नु छेत्री किक मारा है। पञ्च हान्न भित्र छिरेर है।
त्यही हो नि।
भित्र जाने, भित्र भित्र बस, भित्र छिर्न कान्छ, भित्र छिर, भित्र जानु, भित्र बस, भित्र बस, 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 बस। ओइ तेरो फोन, तेरो फोन। हो, हो, हो। ओइ, फोन खेलाएन, थाहा खेलाएन। फोन खेला, फोन।
Low kick, low kick.
Counter head, counter head.
Oh, low kick.
तलबाट खेल्न, तलबाट
विनय। विनय।
इनर।
ठिक छ, ठिक छ।
अब हामी महिला 50 केजी तौल मुनि समूहको खेल खेलाउने हुँदा निर्णायक मण्डल हेरफेर गरिने हुँदा सम्पूर्ण निर्णायकज्यूहरूलाई कृपया रिङबाट बाहिर आइदिने हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु भने रिङ। यसपछि तयारीको लागि सुजा अधिकारी रातो रिबनमा, कृपा श्रेष्ठ सेतो रिबनमा कृपया तयारी अवस्था रहिदिनु होला। यसपछि बाउटको लागि सुजा अधिकारी रातो रिबनमा, कृपा श्रेष्ठ सेतो रिबनमा कृपया तयारी अवस्था रहिदिनु होला। यसपछि बाउटको लागि
सकिन सँग के अब
अहिले भएको खेलमा सेतो रिबनतर्फका खेलाडी विजय।
राजा लोके गान त्यो खुट्टा चार पछाडि लोके झापझापान लोके झापझापान लोके गान। नट माथि खेल, माथि खेल, माथि खेल। भित्र छिरेर लोके भ्लाट भ्लाट बजा। भित्र छिरेर लोके गान। पन्चिङ भ्लाट भ्लाट लोके गान पछाडि। नाइस नाइस नाइस। हान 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 खुट्टा चार पछाडि, खुट्टा चार पछाडि। लोके खुट्टा चार, खुट्टा चार पछाडि। त्यो हान्दाखेरि खुट्टा चार पछाडि।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा मैले एउटा अनाउन्स गर्न चाहेँ, यो हाम्रो डेरी अटोबाट चाहिँ यो इलेक्ट्रिक भेहिकलको चाहिँ एउटा डिस्प्ले गरिरहनु भएको छ साथीहरूले। डेरी अटोबाट प्योर इलेक्ट्रिक भेहिकल भन्ने छ। उहाँको चाहिँ फिचर्सहरूमा चाहिँ 300 watt automatic solar charge, 260 kilometer driving range. Okay, यो कार्यक्रम सञ्चालन गर्दै पुनः जुरी समक्ष यो माइक ड्यास हस्तान्तरण गर्नु गइरहेको छु।
अहिले भएको खेलमा रातो रिबन तर्फका खेलाडी विजयी हुनुभएको छ।
यस पछाडिको गेममा रातो रिबनमा पूर्णिमा श्रेष्ठ र सन्ध्या थिङ सेतो रिबनमा तयारी अवस्थामा बस्दिनु होला। पूर्णिमा श्रेष्ठ रातो रिबनमा केन्द्रीय डोजो र सन्ध्या सिंह थिङ सेतो रिबनमा तेन्सिङकाई होइन।
काली माइगेरी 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 हानि हाल ल माइगेरी हानेर पस्किन हान्नु क्लोजमा ल क्लोजमा। काली काली माइगेरी बुलमा काली बुलमा सक्छ अगाडि एउटा टाटा टाटा हान्ने साइड त। काली माइगेरी हान ल चार हान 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 उसले हाने बित्तिकै तिमी हान त। हान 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 काली हान फेस किक 1 2 माइगेरी 1 2 फेस किक हान त। माइगेरी 1 2 फेस किक।